अघि अघि दौडिँदैछ रास्वपा। चितवन क्षेत्र नम्बर 2 मा 16,283 मतगणना हुँदा रास्वपाका सभापति रवि लामिछाने 8,015 मतसहित स्पष्ट अग्रतामा छन्। एमालेका अस्मिन घिमिरे 2590 मतसहित दोस्रो स्थानमा रहेका छन् भने कांग्रेसकी मिना खरेल 2581 मतसहित तेस्रो स्थानमा छिन्। नेकपाका प्रताप गुरुङले 1756 मत प्राप्त गरेका छन्। चितवन क्षेत्र नम्बर 1 मा 4029 मतगणना हुँदा एमालेका दावा दोर्जे लामा 1417 मतसहित अग्रस्थानमा छन्। कांग्रेसका राजेन्द्र बुर्लाकोटीले पनि 1148 मत प्राप्त गरेका छन् भने रास्वपाका हरि ढकाल 600 मतसहित तेस्रो स्थानमा रहेका छन्। नेकपाका कृष्ण पन्तले 373 मत ल्याएका छन् भने राप्रपाका बलराम खनालले 33 मत प्राप्त गरेका छन्। यता धनुषा क्षेत्र नम्बर 3 मा पनि रास्वपाले प्रभावशाली अग्रता कायम राखेको छ। पछिल्लो मत परिणाम अनुसार रास्वपाले 13,504 मत प्राप्त गर्दा नेपाली कांग्रेसले 3764 मत र नेकपा एमाले 1599 मत प्राप्त गरेका छन्। सुर्खेत क्षेत्र नम्बर 1 मा पनि मतगणना जारी छ। हालसम्म रुख चिन्हले 798 मत प्राप्त गरेको छ भने घन्टी चिन्हले 545 मत प्राप्त गरेको छ। सूर्य चिन्हले 427 मत ल्याउँदा तारा चिन्हले 77 मत प्राप्त गरेको छ। यता मोरङ क्षेत्र नम्बर 6 मा रास्वपाकी रविना आचार्य 3423 मतसहित अग्रतामा छिन्। कांग्रेसका डाक्टर शेखर कोइरालाले 728 मत प्राप्त गरेका छन् भने एमालेको विनोद ढकालले 627 मत लिएर आएका छन्। देशका विभिन्न क्षेत्रमा मतगणना जारी रहेकोले अन्तिम परिणामका लागि भने अझै धेरै प्रतीक्षा गर्नुपर्ने देखिएको छ।